आज शनिबारको दिन, आज बलिदान फिल्म हेर्नको लागि म दोस्रो पटक हलमा भिजिट गरेको थिएँ। विशेष गरी आज म साथीको साथमा सिङ्गल स्क्रिनमा बलिदान हेर्नको लागि फेरि गएको थिएँ र आज विशेष गरी यो चलचित्रलाई एनालाइटिकल भ्यूले हेरिरहेको थिएँ। योभन्दा पहिलाको पालि एक्साइटमेन्टले हेरेको थिएँ भने यसपालि चाहिँ एनालाइसिसको रूपमा हेरेको थिएँ कि चलचित्रभित्र के के यस्ता कमी कमजोरीहरू रहन गए अथवा के कस्ता पक्षहरू रहन गए जसको कारणले गर्दा चलचित्रले सोचेअनुसारको धमाका मचाउन सकेन, सोचेअनुसारको बब्बाल राको बाल्न सकेन। यस विषयमा आज हामी चर्चा गर्न गइरहेका छौँ। नमस्कार, it's me Aman Dhakal, तपाईँलाई स्वागत छ फिल्म रिभ्यूसँग सम्बन्धित, बक्स अफिस कलेक्सनसँग सम्बन्धित आजको यस नयाँ एपिसोडमा। सबैभन्दा फर्स्टमा त चलचित्र बलिदान यो वर्षको सबैभन्दा बिग हाइप मुभी हो भनेर भन्न सकिन्छ। तर बिग हाइप मुभी हुँदाहुँदै पनि यति बेला जुन अपेक्षा गरिएको थियो त्यो अनुसारको कमाउन सकेन, यो सत्य कुरा हो। यसमा समीर भट्ट पनि सायद निराश छन् होला, सन्तोष सेन पनि निराश छन् होला भनेर अनुमान लगाउन सकिन्छ। अब आज सिङ्गल स्क्रिनमा बिहान 8 बजेको सो हेर्न गएको थिएँ। हाम्रो पोखरामा चाहिँ विशेष गरी श्रीकृष्ण हलमा यो फिल्म चलिरहेको छ र हेर्ने क्रममा मैले केही यस्ता पोइन्टहरू एनालाइसिस गरेँ यसपालि, जसको कारणले गर्दा मलाई जहाँसम्म लाग्छ यो चलचित्रले सोचेअनुसारको बबाल नगरेको हुनसक्छ। त्यस्ता पोइन्टहरू पोइन्ट वाइज म भन्न गइरहेको छु। फेरि यो भन्दैमा बलिदान फिल्मको विरोध गरेको यस्तो केही होइन है। मेरो आफ्नो पोइन्ट अफ भ्यूबाट चाहिँ मैले के के कमी कमजोरी देखेँ त र राम्रा पक्षहरू पनि अझै के भेटाएँ त, त्यसको बारेमा एक एक पोइन्टको माध्यमबाट म के लाउँछु। सबैभन्दा फर्स्टमा मैले इम्पोर्टेन्ट कमी कमजोरी यसमा के देखेँ फिल्मभित्र भन्दाखेरि चाहिँ यो चलचित्र अलिकति सस्पेन्स बनाउन सकिएन चलचित्र चाहिँ। किनभने बाह्रगाउँ फिल्म पनि लगभग लगभग फिल्म त सुरुमा हेर्दा ठिकठिकै ठिकठिकै लाग्थ्यो, तर जब लास्ट लास्ट फाइटहरू आउँछ त्यसपछि एउटा सस्पेन्स खुल्छ, जहाँ कि सबैले सोच्छन् ती बच्चाहरू मऱ्यो भनेर, तर खासमा मरेको चाहिँ हुँदैन, सस्पेन्स लास्टमा खुल्छ। हो त्यस्तै टाइपको एउटा सस्पेन्स चाहिँ क्रिएट गर्न सकेन बलिदान फिल्मले। एउटा यो चाहिँ मैले कमजोरी, इम्पोर्टेन्ट कमजोरी देखेको। किनभने कुनै पनि फिल्म हेर्ने बेलामा एक किसिमको सस्पेन्स र क्लाइमेक्सको एक्साइटमेन्ट जहिले पनि हुनु जरुरी हुन्छ, जसले गर्दा दर्शकहरू स्टार्टिङदेखि इन्डिङसम्म एउटा कुरामा कनेक्ट हुन्छन्, के होला खासमा, यो के भएको हो, यो को होला, यो पात्र को होला, यसरी एउटा चाहिँ एक्साइटमेन्ट हुन्छ। हुन त सस्पेन्स त्यहाँ यता सौगात मल्लको सस्पेन्सलाई राखिएको छ, तर त्यो पनि अलिकति राम्रो तरिकाले रिभिल गर्न सकिएन जस्तो लाग्यो। सौगात मल्लको जुन बच्चाको स्टोरी छ त्यसलाई पनि बवाल तरिकाले चाहिँ रिभिल गर्न सकिएन। यो चाहिँ मैले एउटा कमी कमजोरी देखेको, सस्पेन्स क्रिएट गर्न सकेन चलचित्रले सोचेअनुसार। त्यसपछि दोस्रो नम्बरको मैले कमी कमजोरी यसमा देखेको भनेको अर्को भनेको चलचित्रको कथावस्तु यति राम्रो छ, अहिलेको जेनजेड आन्दोलनसँग पनि मिल्ने होइन, अब राजनीतिक कुराहरूलाई एकदमै राम्रो तरिकाले देखाएको, राजनीतिमा कसरी चाहिँ मान्छेहरूले चाहिँ जनताहरूलाई मेनिपुलेट गर्छन् मिडियाको प्रयोग गरेर होइन, गलत समाचारहरू फैलाएर कसरी गलत व्यक्तिले नै आफ्नो स्वार्थपूर्ति गर्छ आफ्नो रोटी सेक्नको लागि भन्ने कुरा देखाइएको छ। एकदमै राम्रो छ स्टोरी, नेपाल आमाको प्रेमले साँच्चै नै रगत उमाल्ने खालको स्टोरी छ। तर अर्को एउटा कमजोरी यसमा के देखियो भने स्टोरीको फ्लो चाहिँ अलिकति राम्रो मिलाउन सकिएन। किनभने स्टोरी कस्तो छ भने जसरी हामीले कसैलाई कथा भन्छौँ नि, एकादेशमा एउटा यस्तो यस्तो थियो, यस्तो यस्तो भएछ, यस्तो यस्तो भयो, हो त्यस्तै टाइपको सलललललल सुरुवातदेखि लास्टसम्म अर्डर वाइज बगेको छ। अर्डर वाइज भनेको बच्चा हुन्छ, बच्चा ठुलो हुन्छ, त्यसपछि बदला लिन्छ, यस्तो टाइपको। तर फिल्म अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि, अलिकति कम्प्लेक्स बनाउनको लागि, अलिकति दर्शकहरूको माइन्डलाई अलिकति हुन्छ नि क्याच गरिरहनुको लागि, क्रिपिङ बनाउनको लागि चाहिँ जहिले पनि स्टोरी चाहिँ जिगज्याग मोडमा गयो भने राम्रो हुन्छ। खासमा स्टोरीको सुरुवातै समीर भट्टलाई गोली हानेर जङ्गलमा पुरा मरेको अवस्थामा छोडेर समीर भट्टलाई आदिवासी त्यहाँका राउटीहरूले बचाएकोबाट स्टोरी सुरु भएको हुनुपर्ने। त्यसपछि तपाईँ यहाँ कसरी आइपुग्नुभयो, को हुनुहुन्छ तपाईँ भनेर सोधेपछि बल्ल उसले आफ्नो कथा भनेको यस्तो टाइपले चाहिँ स्टोरी बिल्डअप बिस्तारै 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 हुँदै गएको भए अलिकति बवाल हुन्थ्यो। स्टोरीलाई जिगज्याग मोडमा देखाएको भए, बिस्तारै पर्दाहरू खोल्दै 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 लगेको भए ओहो यस्तो रहेछ, ऊ यस्तो रहेछ, ऊ यस्तो रहेछ भन्ने हुन्थ्यो। पछाडिको कहानी अगाडि, अगाडिको कहानी पछाडि राखेर होइन, समीर भट्टको बदलाको कारण के थियो पछाडि बिस्तारै खुलाउँदै गएर चाहिँ यसरी गराएको भए अलिकति पावरफुल हुन्थ्यो कि स्टोरी भन्ने चाहिँ मलाई लागेको। किनभने मैले हेर्दाखेरि यस्तो फिल भयो कि हुन पहिला पनि त्यस्तै भएको थियो, सुरुचोटि हेर्दा पनि त्यस्तो साह्रो सस्पेन्स भयो जस्तो टाइपको, ए आमा यस्तो भयो यस्तो भयो भन्ने टाइपको त्यस्तो फिल भएन कि कसैले कथा भनिरहेको छ, कथा अर्डर वाइज बगिरहेको छ जस्तो फिल भएको छ। विशेष गरी साउथ इन्डियन मुभीहरूमा हुन्छ नि, पहिला सुरुमा एकैचोटि लास्टको सिनलाई देखाउँछ, त्यसपछि हिरोले कहानी भन्दै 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 गएर बिस्तारै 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 राजहरू खुल्दै जान्छ। हो त्यस्तो टाइपले अलिकति सस्पेन्स टाइपले, थोरै इन्ट्रेस्टिङ टाइपले, थोरै एक्साइटमेन्ट बनाउने खालको हिसाबले चाहिँ स्टोरीलाई अझै जिगज्याग मोडमा प्रेजेन्ट गरेको भए अझै बवाल हुन्थ्यो भन्ने चाहिँ मेरो अर्को यो चलचित्रलाई सुझाव रहेको छ। यो चलचित्रभित्र मैले अर्को कमजोरी त्यो पनि देखेँ, जसको कारणले गर्दा दर्शकहरूलाई स्टोरी यति बवाल स्टोरी पनि खासै कथावस्तु भएन, कथावस्तु नै छैन जस्तो टाइपको लागेको हुनसक्छ। र अर्को कुरा, अब नेपाली दर्शकहरूले साउथ इन्डियन फिल्महरू हेर्छन्, विशेष गरी बलिउड फिल्म त बरु त्यति बवाल हुँदैन, तर साउथ इन्डियन फिल्महरू त हेर्नुहोस् त कस्तो क्रिपिङ हुन्छ। लो बजेट फिल्म किन नहोस्, साउथ इन्डियन फिल्मको त्यो एउटा चाहिँ दर्शक बाँध्ने तरिका जुन छ नि त्यो छुट्टै अर्कै लेभलको हुन्छ। त्यो हिसाबको चाहिँ बनाउन सकेको भए अझै अलिकति बवाल हुन्थ्यो, किनभने निकै राम्रो क्वालिटीको मुभी छ बलिदान। स्टोरी एडिटिङ अझै पावरफुल भएन जस्तो लाग्छ, एडिटिङमा अलिकति कन्जुसाइ गरिएको हो कि जस्तो फिल भयो। स्टोरीको प्लटिङमा पनि अलिकति राम्रो तरिकाले डाइनामिक प्लटिङ हुन सकेन र फ्लो पनि एउटै लयमा बग्यो, डाइनामिक हुन सकेन, यो चाहिँ देखिएको। त्यो कारणले गर्दा सस्पेन्स खुल्दा पनि तपाईँ कुनै एक्साइटमेन्ट हुँदैन चाहिँ मलाई लाग्यो। त्यसपछि अर्को कुरा, चलचित्रभित्र हिरोइन त छन्, तर हिरोइन राख्नु नराख्नुको केही अर्थ देखिएको छैन। कमसेकम हिरोइन राखिसकेपछि अलिकति लभ स्टोरीहरू होइन, समीर भट्ट र हिरोइनको लभ स्टोरी पनि देखाइदिएको भए हुन्थ्यो। तर फिल्म कम्प्लिटली एक्सन बेस मात्रै छ, त्यसमा अलिकति लभ स्टोरी मसलाहरू पनि मिसाइदिएको भए बवाल हुन्थ्यो। हिरोइनको त मैले यो फिल्ममा एकदमै कामै नलाग्ने अवस्था देखेँ। हिरोइनको यति साह्रो बिजोग भएको चाहिँ मैले धेरै कम फिल्ममा देखेको थिएँ, यस फिल्ममा देखेँ, निकै बिजोग छ, हिरोइनको कामै छैन है, यस्तो अवस्था छ। र अभिनयको हिसाबले पनि हिरोइनले त्यति पावरफुल अभिनय गर्न सकेको जस्तो लागेन, कविता रोकाया होइन, उनको अभिनय पनि त्यति दमदार अलिकति होइन कि भन्ने लाग्यो। चलचित्रभित्र हिरोइन राखिसकेपछि लभ स्टोरी केही राखिदिएको भए, मसला राखिदिएको भए अर्को त्यो पनि बवाल हुन्थ्यो। त्यसपछि अर्को कुरा, चलचित्रको छायाङ्कनको क्रममा विराज भट्ट त्यत्रो समय गए, त्यत्रो समय थिए, अहिले प्रचार प्रचारमा पनि विराज भट्ट लागिरहेका छन्, तर सन्तोष सेनले विराज भट्टलाई एउटा मात्रै कुरामा कन्भिन्स गर्न सकेनन्। कुनै एउटा केमियो राखिदिएको भए हुन्थ्यो नि विराज भट्टको, विराज भट्टको कमसेकम एउटा केमियो भए पनि हुन्थ्यो, सानो तर पावरफुल रोल भए पनि हुन्थ्यो नि, त्यो पनि गर्न चुके। सन्तोष सेनसँग अगाडि अवसर थियो विराज भट्टलाई केमियोमा राख्ने, तर त्यो अवसरको सही सदुपयोग गर्न सकेनन् जस्तो लाग्यो। यो पनि मैले अर्को कमजोरी देखेको। त्यसपछि अर्को एउटा कमजोरी देखिएको भनेको चलचित्रको कथावस्तु साँच्चै नै छोटो भएको छ। लगभग 2 घन्टाको जति छ फिल्म, अलिकति आधी घन्टा लम्ब्याएर थोरै थोरै भए पनि चलचित्रको कथावस्तुमा केही एक्स्ट्रा कुराहरू एड गर्नुपर्ने थियो, सस्पेन्सहरूलाई बढाउनु पर्ने थियो, मसलाहरूलाई थप्नु पर्ने थियो। चलचित्रको कथावस्तु अलिकति छोटो लाग्यो मलाई चाहिँ, तपाईँहरूलाई कस्तो लाग्यो? मलाई त छोटो लाग्यो, छिटै सकियो जस्तो लाग्यो, अझै धेरै कुराहरू छुट्यो जस्तो चाहिँ फिल भयो चलचित्र हेर्ने क्रममा। नत्र भने त एक्सन हेर्नुहुन्छ भने ओहो हो हो हो, साउथ इन्डियन फिल्महरूलाई पनि टक्कर दिने खालको एक्सन छ। जङ्गलको एक्सन हेर्नुभयो भने त तपाईँको मुटु ढुकढुक बनाउँछ, पुरै शरीरबाट काँडा निकालिदिन्छ। क्लाइमेक्स हेर्नुभयो भने तपाईँको रुद्रघन्टी रोकिन्छ, तपाईँको आँखाबाट बलिन्धरा आँसु निकालिदिन्छ, त्यस्तो खालको कथावस्तु छ। तर चलचित्रको के भयो, कथावस्तु छोटो भयो। र अर्को फाइनल कुरा भनेको चलचित्रभित्र ऋचा शर्मालाई एउटा पावरफुल क्यारेक्टरमा देखाउन सकिन्थ्यो। जसरी चलचित्र केजिएफमा रकी भाइको आमा गरिब हुन्छ, रोगी हुन्छ, तर के हुन्छ, साहसी हुन्छ, अन्यायको विरुद्धमा लड्न आफ्नो छोरालाई प्रेरणा दिने खालको हुन्छन्, जबर हुन्छन्, साहसी हुन्छन्। गरिबीले पिल्छे पनि आफ्नो छोरालाई बादशाह बन्नको लागि प्रेरणा दिने खालको एउटा वीर आमा हुन्छन्। तर यहाँभित्र ऋचा शर्मा यस्तो खालको आमाको रोलमा देखाइयो कि अलिकति भएन यार, मानसिक रोगी जस्तो टाइपको आमा होइन, जति बेला पनि रोको रोइ, रोना धोना नै बढी गर्ने, खालि छोरालाई थर्का थर्काइ गर्ने, लास्टमा फेरि छोरा ओहो महान भनेर फेरि भन्ने होइन। अलिकति थोरै यो अलिकति आमाको क्यारेक्टर पनि अझै पावरफुल हुन सकेन, किनभने आमा भन्ने बित्तिकै त हाम्रो मनमा त छुट्टै किसिमको चाहिँ एउटा चाहिँ आउँछ भावना, यस्तो खालको अलिकति क्यारेक्टर चाहिँ अलिकति भएन आमाको पनि। हुन त देखाउन खोजेको हिसाबले, भावको हिसाबले त ठिकै छ, तर पनि यसमा अलि आमालाई चाहिँ एउटा हुन्छ नि साहसी छोरालाई पालन पोषण गरेर त्यो छोरालाई त्यो आतताई तानाशाही विरुद्धमा लड्नको लागि प्रेरणा दिने खालको, त्यो लड्नको लागि उसले उचाल्ने खालको संसार जितेर आइज, संसारलाई जित भनेर भन्ने खालको, आफूसँग केही नहुँदा पनि ठुला सपना देख्ने, सङ्कुचित भावनाबाट मुक्त यस्तो टाइपको वीर साहसी वीराङ्गना आमालाई देखाउनु पर्ने थियो। तर यहाँनिर कायर टाइपको अलिकति मानसिक सन्तुलन गुमेको टाइपको आमालाई देखाइएको छ। त्यो पनि अलिकति भएर हुन त अब कथावस्तु अनुसार एउटा त्यो घटनाले गर्दा मानसिक सन्तुलन त्यस्तो भएको हुनसक्छ, त्यो हिसाबले रियालिटी हिसाबले देखाएको छ। तर फिल्म रियालिटी बेसमा भन्दा पनि इन्टरटेनमेन्ट बेसमा र इमोसनको बेसमा चल्छ। इमोसन्सलाई छुनु पऱ्यो के, वास्तविकता के हो त्यो देखाउनु भन्दा पनि इमोसन्सलाई छोएर वास्तविकतालाई देखाउनु, किनभने बढाइ चढाइ गरेर देखाइएन, एक्स्ट्रा मसलाहरू थपिएन र अलिकति ओभर इमोसनलाई देखाइएन भने चलचित्रले क्याच गर्नै सक्दैन। साउथ इन्डियन फिल्महरूमा पनि हेर्नुहोस् न, हावा हुन्छ, हावा कस्तो कस्तो फाइट हुन्छ, उडी उडी हानेको हुन्छ, कस्तो कस्तो चाहिँ कुराहरू हुन्छ कि जुन रियालिटीमा असम्भव हुन्छ, तर त्यो अनरियल कुराहरूलाई देखाएर फेरि रियालिटी बेसको इमोसनलाई छुने प्रयास गरिन्छ। त्यो टाइपको गरेको भए हुन्थ्यो जस्तो चाहिँ मलाई फिल भयो है। त्यो पनि मैले अलिकति मिस गरेँ। र अर्को कुरा लास्ट फाइनल चाहिँ सन्तोष सेनले समीर भट्टबाट जति निकाल्नु सक्थे नि त्यति निकाल्न सकेनन् यार। यो चाहिँ मलाई अन्तिममा लाग्यो है। समीर भट्ट भनेको वास्तवमा एक्सन एकदमै डेन्जर गर्ने, डायलग डेलिभरी खतरनाक गर्ने, एक्टिङ पनि बब्बाल गर्ने एउटा नेपालले पाएको हिरा हो। विराज भट्टले 25 मिनटको रोलमा समीर भट्टलाई यस्तो चम्काएका थिए कि झललललल हले बलेको थियो, त्यस्तो चम्काएका थिए। तर समीर भट्टलाई सन्तोष सेनले त्यति चम्काउन सकेनन्। हुन त उनको एक्सन त बबाले निकाले, तर अझै पनि यार समीर भट्टको पावरफुल पर्फर्मेन्स उनले ल्याउन सकेनन्। जस्तै टी सर्ट खोलेर बडी देखाएर पुरा बडी बडीको फाइटहरू एक दुईवटा त्यस्तो राखिदिनु पर्ने, पुरा सौगात मल्ल र समीर भट्टको त्यस्तो फाइटहरू खासै देखिएको छैन। पुरै त्यो खोडावाला फाइटहरू बढी छ होइन, पुरा पिस पिस बडीवाला फाइटहरू अलिकति भएन, पुरा कना त्यस्तो टाइपकोहरू हुनुपर्ने। अझै समीर भट्टको इमोसनलाई अझै अझै डुबाउनु पर्ने, अझै एक्सट्रिम लेभलमा पुऱ्याएर चाहिँ निकाल्नु पर्ने थियो समीर भट्टको कलालाई। तर त्यो गर्नको लागि पनि थोरै चुकेका हुन् कि सन्तोष सेन भन्ने चाहिँ मलाई लाग्यो। नत्र भने ओभरअलमा यतिको फिल्म यार हिट 100% हुनुपर्ने थियो। अझै राम्रो तरिकाले यसलाई डाइरेक्सन गरेर बनाउन सकेको भए सायद यो फिल्म इतिहास रच्ने ब्लकबस्टर पनि हुन्थ्यो भन्ने चाहिँ मेरो विचार। तपाईँहरूलाई के लाग्छ कमेन्ट बक्समा लेख्न नबिर्सिनु होला। अब यो सबै भन्दै गर्दा फेरि म फेरि पनि तपाईँहरूलाई भन्न चाहन्छु कि सम्पूर्ण मेरो नितान्त व्यक्तिगत विचार हो र अहिले 13औं दिनसम्म आइपुग्दा मैले यो कुरा गरिनँ, किनभने चाहिँ अगाडि यो कुरा गर्नु पनि ठिक थिएन। अब अहिले फिल्म खासै सफल हुने सङ्केत देखिएन र यसको कारणहरूको रूपमा चाहिँ मैले आफ्नो पर्सनल विचारहरू राख्ने प्रयास गरेको हुँ। यी कुराहरूलाई विचार गरेर चाहिँ बनाइयो भने सायद अब आउने फ्युचर प्रोजेक्टहरू चाहिँ अझै बबाल हुन्थ्यो होला। बरु यो फिल्मको डाइरेक्सन चाहिँ यता क्रिसा चौलागाई अथवा चन्द्र पन्तले गरेको भए सायद अझै बबाल हुन्थ्यो होला भन्ने चाहिँ मैले विचार गरेको। नत्र भने सन्तोष सेनले पनि ठुलो साहस गरे, ठुलो काम गरे, नेपाली सिनेमालाई यस्तो क्यानभासमा खिचेर चाहिँ यस्तो क्वालिटीको मुभी ल्याउने प्रयास गरे। यो भनेको बिस्तारै नेपाली फिल्मले नयाँ क्रान्ति गर्दैछ, फड्को मार्दैछ, खुड्किलो चढ्दैछ भन्ने कुराको ज्वलन्त प्रमाण हो भनेर भन्न सकिन्छ। आजको दिनमा चलचित्र बलिदानको दिउँसोको समयमा केही सुधार चाहिँ आएको छ हिजोको तुलनामा। आजको दिनसहित गरेर चलचित्रको 6 करोडभन्दा माथि 6 करोड 15 लाखसम्मको कलेक्सन हुन सक्ने सम्भावना प्रबल मात्रामा देखिएको छ चलचित्र बलिदानको। अब यता चलचित्र विकास बोर्डको डाटा अनुसार चाहिँ करिब करिब 5 करोडको आँकडा पुरा भएको हुन सक्ने अनुमान लगाउन सकिन्छ चलचित्र बलिदानको। भनेपछि तपाईँहरूलाई चाहिँ कस्तो लाग्यो त आजको यस भिडियो? आजको यस भिडियोमा चाहिँ मैले विशेष गरी बलिदानमा देखिएका कमी कमजोरीहरू जसको कारणले गर्दा धमाका मचाउन सकेन त्यसको बारेमा चर्चा गरेँ। तपाईँलाई कस्तो लाग्यो कमेन्ट बक्समा लेखिदिन नबिर्सिनु होला। अर्को भिडियोमा फेरि यस्तै फिल्म रिभ्यू बक्स अफिस कलेक्सनसँग सम्बन्धित भिडियो ल्याउँछु। त्यति दिनसम्मको लागि have a good time, bye bye.